हेलो सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापा र आज मसँग छ विशाल भान्जा। र साथीहरू, हामी चाहिँ आज कुलुङकोट गाउँमा जाँदैछौँ। धेरैजना साथीहरूले कमेन्ट गरेर सोध्नु भएको थियो कि त्यो माइली दिदीको भत्काएको घर चाहिँ बनाउने भन्दै हुनुहुन्थ्यो, कति बनायो, बनाउँदैछ कि छैन, कस्तो भएको छ त्यहाँ अहिले भनेर धेरैजनाले अनि कमेन्ट गरेर सोध्नु भएको छ। अहिले चाहिँ गाउँमा माइली दिदी र भेनाजु आएर बस्नु भएको छ केही थोरै केही समय भयो र घर पनि बनाउँदै हुनुहुन्छ। कहाँसम्म पुगेको छ, कस्तो बनाउँदैछ, त्यो घरको डिजाइन कस्तो छ, त्यो एकदमै दिदीलाई पनि भेट्नलाई पनि जाँदैछु। साथीहरू हेर्दै गर्नु होला। अहिले बिहानको चाहिँ ठ्याक्कै 7 बजेको छ। एकदमै कुहिरो लागेको छ, हुस्सु लागेको छ। यहीँ नजिकै नजिकै पनि देखिँदैन। हामी चाहिँ अब 1 घन्टा उकालो लाग्ने हो, गफ गर्दै जानेछौँ। हेर्दै गर्नु होला है साथीहरू। साथीहरू, अहिले चाहिँ हिँडेको आधी घन्टा भइसक्यो। अहिले चाहिँ केशवटारदेखि कुलुङमा रहेको उकालो, घोराङ भन्छ, उकालो ओह्रालो भन्छ यसलाई, ढुङ्गै ढुङ्गाले बिछ्याएको बाटो छ। अहिले चाहिँ म केशवटारलाई छर्लङ्गै रूपमा देख्न सकिने ठाउँमा छु, तर नि यो कुहिरोले गर्दाखेरि अलिकति थोरै 200 मिटर उतापट्टि नि केही पनि देख्दैन। साथीहरू, योभन्दा उतापट्टि चाहिँ रोड छ। आजभोलि रोड नपुगेको ठाउँ कहाँ होला र होइन, कच्ची रोड। त्यो कच्ची रोडले गर्दाखेरि चाहिँ यस्तो यो पुरानो पुरानो यो ढुङ्गाले बिछ्याएको बाटोहरू, हिँड्ने हामी जस्तो बाटोहरू चाहिँ एकदमै कम्ती भेटिन्छ। कतिपय यस्तो बाटोहरू चाहिँ नाश पनि भएर गइसकेको छ, वनको रूपमा परिणत भइसकेको छ। यस्तो बाटोहरू एकदमै पुरानो पुरानो एकदमै मूल बाटोहरू चाहिँ के अरे झारहरू पातीहरू उम्रेर हिँड्नै नसकिने किसिमको भएको छ भने यो बाटो चाहिँ स्टिल अहिले पनि राम्रै नै छ, राम्रै देख्न सकिन्छ साथी हो। किनभने यहाँ चाहिँ लगभग 1 मिटरभन्दा पनि बढीको चौडाइमा ढुङ्गाले बिछ्याएको बाटो बनाएको कारणले पातीहरू घाँसपातहरू उम्रिन पाएको छैन। त्यो सँगसँगै यो बाटो चाहिँ अलिकति स्कुलेहरू पनि हिँड्ने बाटो भएको कारणले अहिलेसम्म पनि नासिएको छैन। नत्र यस्तो बाटोहरू चाहिँ धेरै कोल्याप्स भइसकेको छ। र यो देखिएको तारहरू चाहिँ साथी हो, दमौलीबाट कुलुङ हुँदै केशवटार लाने बिजुलीको लाइन हो, बिजुलीको पोल हो। पानी खाएर गइहाल्छु म पनि। यहाँ चाहिँ कुलुङ गाउँकोहरू केशवटार हिँड्दाखेरि चाहिँ बिसाउने चौतारो र ठाँटी हो यो चाहिँ साथी हो। विशाल भन्दा चाहिँ यहाँ मलाई कुरेर पब्जी खेल्दैछ जस्तो छ। पब्जी हानिदिइहाल्यो बिहान बिहानै। हँ भन्जे जाउँ। साथीहरू, विशेष कामले गर्दाखेरि चाहिँ हामी 2-3 घन्टा लेट हुन पुग्यौँ। त्यस कारणले अहिले चाहिँ 11 बजेर 30 मिनटभन्दा नि बढी भइसकेको छ। म चाहिँ अहिले तन्तलापुर घाममा छत्री टोपी ओढेर आएको छु। अब गाउँ इन्ट्री भइसकेको छ साथी हो। कुलुङकोट गाउँ सानो सुन्दर एकदम टपमा छ। दिदीको घरमा आइपुग्न लागिसकेको छ साथी हो। पहिला म ल हेर्नु, गाउँ आइपुगिसकेको छ। 1000 मिटरभन्दा पनि अर्को छ कुलुङकोट गाउँ चाहिँ। दिदी एउटै है साथी हो, म चाहिँ दिदी भेना आइपुग्यो। खै अलि यता हो। खै। ल हाम्रो दिदी चाहिँ कति भयो दिदी आएको?
खाना निस्सोमा।
ए हाम्रो भान्जाले चाहिँ म अलिक पछि देखाउँछु, पहिला भेनालाई ढोग्छु म। भेना चाहिँ यता भेना है। खाना नि खाइसक्नुभयो कि हो? ए ल ल, ढिलो ढिलो भयो जस्तो लागेर। ल ल ल, भान्जाले यस्तो घर बनाएको छ है गाउँमा अहिले। यो एक तला मात्रै है दिदी बनाउने? यो एक तला मात्रै बनाउने हो? यस्तो बनाएको छ है भान्जाले। ए माथिबाट हेर्दाखेरि चाहिँ गाउँतिरको जस्तै जस्तै देख्ने रहेछ होइन? भेनाले चलाएर आएको हो गाडी? हो। ए भान्जाले ल्याएर राखेको? यस्तो बनाएको छ ल भान्जाले। अब अझै बाँकी छ बनाउने भेना? धेरै बाँकी रहेछ, झ्यालहरू राख्नु बाँकी रहेछ। यो चाहिँ आजभोलि यो जापानिज स्टाइलले कोरियन स्टाइलले घर बनाउने फेसन आएको छ अहिले, त्यही स्टाइलले बनाएको हो कि दिदी? भूकम्प प्रतिरोधात्मक, भूकम्पले चाहिँ
पहिला भूकम्प
पहिले भूकम्पले भत्काएपछि यो खासै धेरै कति लाख जति सकिसक्यो हामी दाजु?
सक्यो होला 7-8 लाख
हो है? बनाउने क्रममै छ, अझै पनि बनाउँदै हो दिदी? ऊ यता
झ्याल ढोका प्लास्टर हरेक चिज छ, सबै
उता बनाउँदै हुनुहुँदो रहेछ। ल
यो त अस्थायी सबै, झ्याल अस्थायी, ढोका अस्थायी।
ल भित्र पनि ल है, भित्रको डिजाइन चाहिँ यस्तो बनाएको छ। दिदी भेनाले अहिले अस्थायी रूपमा यसरी बसिराख्नु भएको छ।
अस्थायी पुरानो पुरानो सामानको
ल यो ठुलो रहेछ दिदी है। यता एउटा छुट्टै कोठा, टोयलेट बाथरुम। यता अर्को। ए ए ए यता एउटा, फेरि यता एउटा, चारवटा कोठा। अब यहीँ आएर त बस्ने त बस्दैन के अरे तिमीहरू? कहिलेकाहीँ भाइ खलाकहरूले पूजासुजा लाउँदाखेरि, पूजा गर्दाखेरि सबै भाइ खलाक आएर बस्नलाई काइदा हुने। यो फोन पनि छ त, यो उहिलेको नेपाल टेलिकम सिडिएम। उहिले काठमाडौँ जानुभन्दा अगाडि चाहिँ घरमा फोन राखेको थियो?
धेरै पहिला
गाउँमा यो मात्रै थियो हो?
है,
अहिले त काम छैन यो त है? त्यसै है। यो रेडियो बच्चा अहिले पनि दिदी
सबै पुरानो पुरानो चिज मात्रै रहेछ
हो? Made in Japan. के अरे काठमाडौँ सरे पनि यहाँको गाउँको सामान चाहिँ गाउँको गाउँमै राख्यो हो? केही पनि लगेको छैन? ओहो ठेकी। यो पनि उहिलेको यहीँकै होला है। अनि पहिला घर भत्काउँदाखेरि त कहाँ राखेको थियो त त्यसो भए यहाँको सरसामानहरू चाहिँ?
पुरानो छानाले नि गिजानो।
ए यस्तो बाकस हाम्रो गाउँघरतिर चाहिँ उहिले यस्तै बाकसहरू युज गर्छ सरसामानहरू राख्नको लागि, किनभने गाउँघरतिर मुसाले दुःख दिन्छ नि त होइन? अनि त्यस कारणले यस्तै बाकस चाहिँ एकदम ओरिजिनल छ। हाम्रो घरमा पनि यस्तै थुप्रै 3-4वटा छ।
बिस्तारै बिस्तारै।
अब खाना खाने बेला भइसकेको छ, दिदीले टक्क मिठो बनाइराख्नु भएको छ, अब खाने हो।
गाभा पकाएको छ, करेला पकाएको छ।
त्योभन्दा पहिले चाहिँ ल ल ल, त्योभन्दा पहिले चाहिँ साथी हो भान्जाको घर दिदी भेनाहरूले यो भूकम्पले भत्काइसकेपछि यो नयाँ बनाएको घर चाहिँ माथिबाट चाहिँ कस्तो देख्छ म एकचोटि ड्रोन सट देखाउँछु। अहिले हरियाली हरियाली भएको छ गाउँ वरिपरि।
दिदी भात त धेरै हुन्छ, अलि थोरै अलि थोरै हाल्नु।
खानु पनि टन्नै।
साथीहरू एक एक थाल भात खाइसकेको छ दिदीले बनाएको मिठो मिठो। अब यहाँ भेनाजुको यहाँ काम हुँदैछ घर बनाउने काममा। झ्यालको हजुर।
बाजु हो क्या हाम्रो छोरा, हाम्रो बाजु हो नि त, त्यो बाजुको घर।
ए कति वर्ष पुग्नुभयो बाजु?
अब 60 अझ 80 तारिक पाउने हो।
ए 80 पुग्नु लागिसक्यो है।
हजुर।
ए नानी तपाईँको नाम के हो?
हजुर। मेरो सुजिना आले।
के अरे?
सुजिना आले।
सुजिना आले। अनि तिम्रो नाम के हो नानी?
अस्मिना आले।
हाँ, अस्मिना आले।
अस्मिना आले।
ए तिमी कति क्लासमा पढ्छौ नि?
म 3।
3मा। आज स्कुल नगएको?
आज स्कुल होइन, छुट्टी।
छुट्टी हो? के को छुट्टी थाहा छ? के को छुट्टी थाहा छ? तिमी चाहिँ पढ्छ कि पढ्दैन?
दिवस भनौँ न।
पढ्छ।
पढ्छौ? के के आउँछ भन्नलाई भन त।
ABC।
ल भन त।
ABC।
त्यति मात्रै हो? अरू पनि भन त। 1 2 भन्ने आउँछ? भन त।
ABCDEFGHIL।
ल ल ल, राम्रो राम्रो राम्रोसँग पढ्नु ल।
ओ भेना ठुवा दाजु ठुलो घर गर्मी लाग्नु।
यस्तो लट्ठी बनाइसकेपछि त्यो प्वाल हुँदो रहेछ, प्वालमा त्यसरी यो छिराउने। हजुरको नाम दाजु?
मेरो प्रेम कुमार श्रेष्ठ।
प्रेम कुमार श्रेष्ठ। ए यो चाहिँ कहाँ हाल्ने हो भेना?
यो त किचन ऱ्याक हो।
ए
यो पनि किचन
अलिकति बाङ्गो हान्यो भने त फेरि अर्कैतिर गइहाल्छ है, बिग्रिहाल्छ।
हजुर।
त्यो त हान्दा हान्दा प्र्याक्टिस भएर पर्फेक्ट, दिमागले जहाँ ताकेको छ हात त्यहीँ पुग्ने, पर्फेक्ट भइसक्यो हान्दा काम गर्दा गर्दा। यो चाहिँ दाउरा चिर्ने मिसिन हो भेना? यो त दाइहरूकै हो है? यो मिसिन हजुरहरूकै हो है?
मेरो
कति पर्छ दाइ यो किन्दाखेरि?
है कति पर्छ अनि टुक्रा टुक्रा किने हो।
ए
अब त्यो मोटरलाई 13,000 पर्छ क्या, मैले 10,000 किने।
ए ए धेरै साथीहरूले चाहिँ भान्जाको नयाँ घर चाहिँ कस्तो बन्दैछ, कस्तो बनाउँदैछ गाउँमा भनेर चाहिँ धेरैजनाले सोध्नु भएको थियो।
त्यो माथि उसो त जब
गाउँले स्टाइलले बनाइरहेको रहेछ भान्जाले, खुसी लाग्यो।
बुढा ल्यायो
कतै यो यति राम्रो सुन्दर गाउँमा कतै आरसिसी टाइपको अथवा बजरिया स्टाइलको घर बनाउँछ कि भन्ने पिर चाहिँ लागेको थियो।
लामाथि लाम्या पुछ्यो नाति।
गाउँको सो नै हराउँछ है, एउटा टिपिकल गाउँहरू बसिरहेको ठाउँमा एउटा मात्रै टिपिटिक्क ठाडो अथवा आरसिसी घर, फरक डिजाइनको घर भएको भए अलि नसुहाउने देख्थ्यो होला। साथीलाई अघि ड्रोनले हेरिसक्नुभयो, भान्जाको घरले चाहिँ गाउँको जुन गाउँमा देख्नुपर्ने मौलिकता थियो त्यसलाई चाहिँ क्रस गरेको छैन, राम्रै देख्यो, राम्रै लाग्यो मलाई चाहिँ। अहिले चाहिँ कुलुङकोट तनहुँ जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 14 कुलुङ गाउँको कुलुङकोटमा छु साथीहरू। यहाँबाट चाहिँ एकदमै अल्गो डाँडा भएको कारणले दमौली बजारदेखि लिएर उत्तरतिर हिमालहरू पुरै रेन्ज, त्यसपछि लमजुङ, त्यसपछि कास्की, त्यसपछि यता स्याङ्जा, नवलपरासी,
यता गयो।
गोर्खा साइडतिरसम्मको डाँडाहरू चाहिँ हामीले देख्न सकिन्छ साथीहरू। एकदमै घुम्नको लागि एकदमै राम्रो ठाउँ छ हेर्नको लागि। र अहिले चाहिँ गाउँको साथीभाइहरूले, युवाहरूले चाहिँ अलिकति माथि कोट छ, यहाँबाट 10 मिनट 5 मिनट माथि हिँड्यो भने चाहिँ कुलुङ कोट छ। मैले पहिला पनि भिडियो बनाएको थिएँ। त्यो कोटलाई चाहिँ अलिकति पर्यटकीय स्थल बनाउनको लागि चाहिँ काम गर्दै हुनुहुन्छ जस्तो लाग्यो। भेनाजु, यो पाइप माथि लाने, कोटमा लाने पाइप पानी लाने हो?
हजुर। हामी ट्याङ्की बनाइसकेको थियो, पाइप बिछाउनु मात्रै बाँकी।
ए भनेपछि कोही कोही पर्यटकहरू आयो भने पानीको सुविधा नहोस्, ए पानीको असुविधा नहोस् भनेर यो ए पानी लाने, त्यसपछि धारा, टोयलेटदेखि लिएर सबै त्यहीँ छ।
पानीको समस्या नहोस् भनेर। सबै छ, टोइलेट बनाइसकेको छ, बनाइसकेको छ।
ए बनाइसकेको छ है? ए गयो भएन?
भयो, यो भयो, यो
ए
खर्लङ्गै देख्छ।
गोर्खा बजार झिलिलिटै देख्छ होला त्यसो भए त है?
माथिबाट
लिलिलिटै नमिज्यो
माथिबाट देखिन्छ।
ए यति टाढाबाट गोर्खा बजार झिलिलिटै देख्दाखेरि त कति छुट्टै देख्छ होला है?
छुट्टै नि, उज्यालो घाम उडाउनु लागेको जति पिटो
ए ए त्यो पोखरा बजार चाहिँ नदेखे पनि पोखरा बजारभन्दा माथि चाहिँ त्यो तलबाट राप आएको जस्तो देख्ने है, त्यो बेलुका बिजुलीको रापले।
आएको
ए त्यस्तो देख्छ है?
उज्यालो बाह्र नदी।
साथीहरू, तपाईँहरूलाई यो देखाउँदैछु। कतिपय साथीहरूले थाहा पाइसक्नुभयो यो के हो भनेर। यो चाहिँ घैया धानको चाहिँ पराल चाहिँ यसरी राखिन्छ हाम्रो गाउँतिर। गाउँघरतिर पानीको सुविधा नहुने ठाउँमा जुन धान रोपिन्छ असार के अरे दिदी कुन बेला रोपिन्छ रे यो?
इसे वैशाख चैत वैशाखमा रोपिले अनि छिबिन चेचेल के
चैत वैशाखमै रोप्ने हो र घैया?
मकै खाखा हान्नेले मकै खाखा नि
ए मकै सँगसँगै रोप्ने, त्यसपछि अनि
मकै सँगसँगै पाक्ने
मकै सँगसँगै पाक्ने, अनि पराललाई चाहिँ अब भुइँमा त्यसै राख्यो भने कुहिन्छ नि।
अनि पारेर इजाम
यसरी राखिसकेपछि भोलि पर्सि चाहिने बेलामा गाई बस्तुलाई दिने नि। यसलाई के भन्छ नि दिदी? परालहरू राखेको जुन ठाउँलाई परालको टोवा भने जस्तै यसलाई चाहिँ के भन्छ, केही थाहा छ?
टौवा पराल मुर्का बनाएर राखेको डेली क्या
हो, घैया धानको परालको मुड्का बनाएर राखेको।
चिजम छ्यार्ने पहिला बुझी गुवाले क्या
ए यो चाहिँ यता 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 बजैहरूको रे। उहिले उहिले हाम्रो गाउँतिर नि यस्तो देखिन्थ्यो, तर अहिले चाहिँ घैया धान नलागेको कारणले यस्तो देखिन्न साथी हो। यहाँ चाहिँ देखियो। दिदीको पहिला यहाँ के के गोठसोठ के के थियो जस्तो लाग्थ्यो।
मैले
यो के हो नि दिदी?
यो मल खास
यो मल बनाएको हो? यो दाउरा चिरेर ल्याइसकेपछि त्यसको टुक्रा टुक्रा पनि यहीँ राखेको हो।
खाल्छ
यो पनि मल हुन्छ।
टुक्रा यो झारपात हालेर यो हालेर
यो चाहिँ रुख कटहर भयो दिदी, यो रुख कटहर होइन त, यो आँप सबै तिमीहरूको हो?
दुकानमा
यो तलको नास्पति हो क्या हो? यो ठुलो नास्पति।
यो यसो नास्पति
यता पनि आँपै रहेछ। यो चाहिँ केरा, टनक्कै केरा घाँटी।
इलायची इलायची म बारीले हो त्यो
ए यतातिरसम्म दिदीको सिमाना। पहिले यो रोड आएको छ, पहिला दिदीको बारी थियो।
रोड आउनु आएर
यो सानसानो चाहिँ
हामी उता जाने भन्दा 2-4 वर्ष अगाडि रोपेको क्या, सानो सानो रोपेर गएको।
ए
अहिले फल्नु थालेको रहेछ, यत्तिकै छ राम्रो, जम्मै मरेको बारी
ए अँ यो चाहिँ राम्रो राम्रो देखिरहेको रहेछ होइन, हरियो हरियो देखिरहेको छ।
यो के अरे यो चाहिँ अहिलेसम्म ठिकै रहेछ। अरू त
यताको चाहिँ यता पनि सबै हो नि है।
जम्मै मरेको।
बेलुती छ क्या दिदी? ल ल ल। ओहो दमौली बजार देखेँ साथी हो, म एकताल जुम गरेर देखाउँछु।
उयो उतातिर
ए उतै जान्छु, उतै गएर देखाउँछु।
सुन्तला बुट्टाहरू मरेको हेर्न आइज, मरेको हेर्न आइज, बाँचेको हेर, मरेको हेर।
ओहो सुन्तलाको बुट्टा मरेछ। ल हेर्नु साथी, सुन्तलाको बुट्टा यसरी मरेछ भने यो चाहिँ सुन्तला फलिरहेछ र हरियो।
दमौली
अब दमौली बजार देखाउँछु साथी, यहाँबाट दमौली बजार यसरी देखिन्छ। देख्नुभयो कि भएन? सेन्टरमा धेरै बढी जुम गऱ्यो भने चाहिँ किरमिर किरमिर आउँछ।
दमौली बजार चाहिँ कुलुङबाट यसरी देखिन्छ साथी हो। जाउँ दिदी।
ए अब यसो सिचुएसन त टनक्क सबै मरेको।
यो चाहिँ के हो दिदी यो?
यो नमुरा भन्छ, बुजेली जम्मै बुजेली लगाउनु भएको रहेछ।
के गर्ने हो त यसले? यो के गर्नु मिल्छ?
यो तिल हुन्छ, तेल हुन्छ अरे, अचार खाने हुन्छ अरे, तेल, तेल क्या, पेल्ने पेल्ने तेल।
तिल? तेल? ए अँ। ए यता यता सबै सुन्तला मरेछ है।
टनक्क हुन्छ सिचिनेर
सबै ल भेनाजुले उहिलेको जमानामा रोपेको सुन्तलाहरू यसरी पात समेत छैन ल।
सबै मऱ्यो। केही छैन।
यिनीहरू चाहिँ राम्रो राम्रो रहेछ कोही कोही चाहिँ।
यिनीहरू एउटा दुइटा अलिअलि
यो मर्न लागेको पनि फलाएर रहेछ दिदी एउटा दुइटा त है।
मर्छ अब यो त बाँध्दै बाँध्दैन,
अब यो खाने खालको निस्किने हुन, खाने खालको निस्किनु होला के अरे, निस्के पनि है।
निस्किन्न।
सानो सानोमै पहेँलो भएर अमिलो अमिलो खालको हुन्छ होला। यहाँ चाहिँ रहेछ बरु, यहाँ अलिअलि रहेछ।
यहाँ अलिअलि पोट्दै।
बेलौतीको रुख रहेछ साथी। म चाहिँ बेलौती खाइहाल्छु है एउटा चाहिँ।
ए सुन्तलाको बोट त त्यो झिङ्करा जम्मै झक्रा खान्छ।
ल यहाँ पनि सुन्तलाको बोट त सबै तरकारी सरकारी रोप्यो भने झिङ्कर बनाउन चाहिँ काम लाग्ने खालको भएर रहेछ। ल यहाँ चाहिँ बेलौती टनक्कै पाकेर बसिरहेको रहेछ। ल यस्तो गर्मीमा बेलौती खान चाहिँ
सक्यो?
खाऊ तिमी पनि। अघि भर्खरै भात खाएको है खाना चाहिँ, तर बेलौती देखेँ चाहिँ अनि फेरि खाइहाल्नु मन लाग्छ।
अर्कै हुन्छ हाम्रो यहाँको त मिठो हुन्छ। बाँदर आएर खाएछ सबै अस्ति, लतरम्मै पाकेको थियो, बाँदर आएर खाएछ क्या,
हाम्रो घरको भन्दा पनि मिठो रहेछ। ए अझै कुया रहेछ दिदी, कस्तो राम्रो देखाएको छ भित्रबाट।
नपाकेको हो र। खाइदे खाइदे, अर्को टिपेर
ए
टिप्न सक्छ।
दिदी भेनाजुसँग 2-3 घन्टा लामो कुरा गरेर हामी चाहिँ बिदाबारी भएर आइसकेका छौँ साथी हो। अब आधी घन्टाको ओह्रालो बाटो हिँडेर गाउँ पुगिन्छ केशवटार। धेरैजना साथीहरूले चाहिँ भान्जाको घर हेर्नलाई चाहिँ मन गर्नुभएको थियो, त्यस कारणले आएको थिएँ यहाँ। दिदीलाई भेटघाट पनि गर्नु पर्ने थियो, केही महिना भएको थियो दिदी भेनाजु यहाँ आएर गाउँ आएर बस्नु भएको। हुन त अस्ति नै दिदी पनि तल केशवटारमा घरमै आउनु भएको थियो आमाहरूलाई भेट्नलाई। मैले चाहिँ यता दिदीहरूको नयाँ घर चाहिँ देखेको थिएन, म आफैलाई पनि हेर्न मन लागेको थियो कस्तो भयो भनेर। हेरियो, कस्तो लाग्यो साथीहरू? यस्तै छ हौ, घुमी घुमाई हेर्दै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला। भिडियो हेर्नुहुने साथीहरू जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ कुलुङकोटबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।